प्यारलाई पनि लाज लाग्ने, मदिरालाई मात लाग्ने। सङ्गीतको क्षेत्रमा अगाडि बढ्नलाई एउटा ठुलो खुड्किलीको रूपमा यो नेपाल स्टारले उहाँलाई साथ दिन्छ।
हजार जुनीसम्म खोजी बसे तिमीलाई।
केही मिठो बात गर।
मेरा हातहरूले केही घात गर्न सक्छ अनि प्यार गर्दा गर्दै।
तिम्रो मनमा लुकेको कुरा नभने पनि।
कतै कसैलाई हामीले चाहिँ मेरो मान्छे, यो फलानुको मान्छेहरू हामीले कसैलाई पनि मौका दिएका छैनौँ।
नमस्ते हाम्रो सम्पूर्ण भ्युवर्सहरूलाई।
हजुरहरूको 8वटा ठाउँमा अडिसन चल्यो होइन, अहिले त अब यो अन्तिम भनौँ न 7वटा त भइसक्यो, कस्तो भयो त 7 ठाउँको अडिसनहरू?
एकदमै राम्रो भयो, सोचेभन्दा पनि धेरै राम्रो रेस्पोन्स पाइयो।
हजुर।
7 प्रदेशमा, अब आठौँ प्रदेश, सातै प्रदेश हो तर काठमाडौँ एउटा क्यापिटल भएको हिसाबले यहाँ आज यसको अडिसन हुँदैछ।
हजुर।
र अब यो वाइवाई नेपाल स्टार आफैमा एउटा नेपालको आफ्नो ओन, हामी नेपाली हाम्रो आवाजको एउटा नारासहित एउटा आफ्नो ओन बनेको सिङ्गिङ रियालिटी सो हो। र टेलिभिजनमा आउनुभन्दा पहिल्यै नै यसको एउटा लोकप्रियता ले जुन एउटा भनौँ न कन्टेस्टेन्टहरूको एउटा यसप्रतिको एउटा चाह भनौँ होइन, जति ठाउँमा पनि जाँदाखेरि एउटा जुन खालको रेस्पोन्स हामीले पायौँ सोचेभन्दा राम्रो। केही नयाँ भेन्यूहरूमा पनि यसपालि ट्राई गरिएको थियो। बर्दिवास भन्ने ठाउँ नयाँ थियो तर अनएक्सपेक्टेड अडियन्स र भनौँ न त्यहाँ कन्टेस्टेन्टहरू हुनुहुन्थ्यो, त्यो सबै हिसाबले एउटा एकदमै राम्रो रेस्पोन्स रह्यो। र काठमाडौँमा पनि आज त्यही हिसाबको रेस्पोन्स देखिएको छ। टेलिभिजनमा आउन करिब एक महिना बाँकी छ। अब आएपछिको एउटा यसको रेस्पोन्स अब अनुमान गर्न सकिन्छ के कस्तो हुन्छ। के एडभर्टाइजिङ नेपाल टेलिभिजनको संयुक्त प्रयासमा भइरहेको र नेपालको बिग रियालिटी सो हो यो सिङ्गिङ रियालिटी सो। र त्यसले गर्दाखेरि एउटा अब सिङ्गिङमा एउटा फ्युचर बनाउने भाइ बहिनीहरूको लागि यो एउटा राम्रो प्लेटफर्म हो, जसले एउटा कम समयमा उहाँहरूलाई ग्रुमिङ गरेर एउटा स्टार बनाएर बाहिर ल्याइदिन्छ र सङ्गीतको क्षेत्रमा अगाडि बढ्नलाई एउटा ठुलो खुड्किलीको रूपमा यो नेपाल स्टारले उहाँलाई साथ दिन्छ। केही आकर्षक पुरस्कारहरू पनि छन्। मलाई लाग्छ नेपालको अहिलेसम्मको सबैभन्दा ठुलो पुरस्कार राशि भएको यो रियालिटी सो हो र ट्रस्टेबल पनि छ, किनभने टेलिभिजन छ, ऊ छ। र भोलि यो कार्यक्रम सकिएर यसको जुन चाहिँ सबै कुराहरू भनौँ न फुलफिल भएपछि यसको लोकप्रियता झन् बढेर जानेछ र आउँदा दिनहरूमा यसको फ्युचर अझै राम्रो हुने मैले देखेको छु। र हामी तिनजना जजहरूमध्ये एउटा म, हाम्रो आलोक श्रीजी लोकप्रिय सङ्गीतकार, अन्जु पन्तजी, हामी छौँ र हामी पनि खुसी छौँ लाइक यस्तो एउटा नेपालको ओन एउटा सोमा जज बस्न पाएकोमा। र हामी सके जति एउटा जज गर्ने भन्ने कुरा एकदमै गाह्रो कुरा हो, सबै कुराबाट माथि उठेर यसलाई चाहिँ न्याय दिनुपर्ने हुन्छ र हामी सबै त्यो प्रयास गर्छौँ कि यो सबै चिजबाट हटेर एउटा राम्रो कलाकारलाई अगाडि ल्याउने छौँ र एउटा नेपाली सङ्गीतको क्षेत्रमा एउटा राम्रो प्रतिभालाई अगाडि ल्याएर एउटा एक्सपोजर दिनेछौँ भन्नेमा हामी त्यो विश्वस्त र प्रयासरत छौँ भनौँ।
हजुर। जस्तो तपाईँले भन्नुभयो जज गर्न गाह्रो छ भनेर होइन, तपाईँ त एउटा गायक भएर दर्शकहरूलाई धेरै गीत दिइसक्नुभयो, तपाईँ कस्तो ट्यालेन्टको खोजीमा चाहिँ हुनुहुन्छ? कस्तो ट्यालेन्ट भए चाहिँ I accept it भन्ने जस्तो सोच छ तपाईँको माइन्डमा?
अब सिङ्गिङ रियालिटी सो भन्ने बित्तिकै एउटा प्याकेज हेर्ने कुरा हुन्छ, जसमा चाहिँ एउटा आउटलुक पनि केही हुनसक्छ, पर्फर्मेन्सको कुराहरू पनि आउला र गीतको पनि तपाईँको सबै खालका होइन सबै स्टाइलको गीतहरू होइन, एउटा प्लेब्याक सिङ्गरले गाउने अथवा एउटा चाहिँ स्टेज पर्फर्मरले गाउने, एउटा मोडर्न सङ गाउने, फोक कलर गाउने अथवा त्यो एउटा सम्मिश्रण खोज्ने हो। तर अब त्यो निश्चित हुँदैन कि लाइक यही यस्तै सबै प्याकेज आउला भनेर, कुनै एउटा एक खालको क्याटेगोरीको पनि आउन सक्छ, त्यो त अब आउने सिङ्गरहरूमा डिपेन्ड हुने कुरा हो। तर हामीले खोज्ने लाइक आइडल खोज्दाखेरि एउटा प्याकेज खोज्ने हो, त्यो प्याकेजको चाहिँ त्यो आओस् भन्ने चाहिँ हामी चाहन्छौँ।
जस्तो अब पछिल्लो समय त भोइस अफ नेपाल, नेपाल आइडल भनेर थुप्रै रियालिटी सो पनि आयो होइन, त्योभन्दा यो चाहिँ कसरी फरक छ त? यसमै पार्टिसिपेन्टले पार्टिसिपेट गर्नुपर्ने, यसमा फरक त्यस्तो के छ?
अब अलमोस्ट सिङ्गिङ रियालिटी सो भनेको एउटा प्लेटफर्म हो, एउटा प्रतिभालाई बाहिर ल्याउने, तर अब सो फरक हो, यो फरक च्यानलबाट आउँछ होइन, र यसको चाहिँ पुरा पुरस्कार राशि फरक छ र यसका जजहरू फरक छन्। यो अब एउटा नेपालले आफैले बनाएको सो हो यो। जस्तो अरू चाहिँ आइडलहरू कुराहरू चाहिँ त्यो फ्रेन्चाइज सोहरू हो, बाहिरको चाहिँ उसलाई फ्रेन्चाइज गरिएको नि, यो नेपालको आफ्नो हो। त्यो फरक चिज एउटा मौलिकता भेटिन्छ र आफ्नो चिजलाई मलाई लाग्छ सबैले प्रायोरिटी दिनुपर्छ र आफ्नो आफ्नो भनेको आफ्नै हो होइन।
भन्नाले यसमा मौलिकता भेटिन्छ नेपाली।
त्यसले गर्दाखेरि हजुर
जाँदा जाँदै अन्त्यमा होइन, हजुरलाई गीत गाउन भनेन भने त दर्शकले मलाई गाली गर्नुहुन्छ, एउटा सानो मिठो गीत गुनगाइदिनु न।
मलाई अहिले यहाँ अलिकति त्यो डिस्टर्बिङ छ साउन्डहरू पनि, त्यसले गर्दाखेरि अनि गाउने चाहिँ नेक्स्ट टाइम गरौँ।
त्यही पनि आउँछ सर, अलिकति गाउनु न। होइन थोरै गाउनु न, दुई लाइन मात्र।
अहिले
अडियन्सले तपाईँहरूलाई खोजिराख्नु भएको छ होइन, धेरै भयो तपाईँको गीत पनि आएको छैन, सानो दुई लाइन मात्रै भए पनि।
श्रृङ्गारलाई पनि लाज लाग्ने, मदिरालाई मात लाग्ने, फुलले बास्न सापटी माग्ने, चन्दनले छुँदा दाग लाग्ने, यस्तो को हौ तिमी, यस्तो को हौ तिमी। एउटा फरक स्केल त्यहाँ बजिरहेको छ, तपाईँले तै पनि कर गर्नुभयो, तै पनि दुई लाइन गाएँ मैले।
हजुर, हस्, टाइम दिनुभएकोमा धेरै धेरै धन्यवाद।
Thank you very much. हस्, धन्यवाद।
रवि सर, सूत्र टिभीमा हजुरलाई स्वागत छ।
धन्यवाद बहिनी।
हजुर त यो सोको डाइरेक्टर होइन, यो कन्सेप्ट चाहिँ कहाँबाट आयो त हजुरलाई?
हजुर हजुर, यस्तो यो कन्सेप्ट अब हामीलाई आएको भन्दा नि यो चाहिँ नि जो हाम्रो के एडभर्टाइजिङ छ, जसको चाहिँ प्रमुख मार्केटिङ गर्ने कम्पनी हो र नेपाल टेलिभिजन, यो नेपाल टेलिभिजन र के एडभर्टाइजिङ र के एन्टरटेनमेन्टको सहकार्य हो होइन। यो चाहिँ माथिल्लो तहबाटै त्यो लेभलबाट नै यो चाहिँ नि यो कन्सेप्टमा नेपालमा चाहिँ नि एउटा नेपालको चाहिँ सरकारी स्तरको टेलिभिजनले आफ्नै देशमा आफ्नै चाहिँ नि देशको चाहिँ नि भनौँ न सबै चाहिँ नि ह्युमन रिसोर्स प्रयोग गरेर किन एउटा सो नगर्ने भन्ने चाहिँ कन्सेप्ट निस्किएको थियो। त्यो कन्सेप्टको चाहिँ अब यो मूर्त रूप मात्र हो चाहिँ नि।
जस्तै यो नेपालीपनमा भन्नुभयो होइन, यसमा र भोइस अफ नेपाल पनि आइरहेछ, नेपाल सिजन पनि आइरहेछ, 3सम्म पुगिसक्यो होइन, त्यसमा र यसमा के फरक छ?
हजुर हजुर
त्यो पनि अब फ्रेन्चाइज सो, यो पनि फ्रेन्चाइज सो होइन, यसमा र त्यसमा फरक कतिको छ?
हजुर हजुर, यस्तो छ यहाँ यो फ्रेन्चाइज सो होइन, यो हाम्रो चाहिँ अब कसैले फ्रेन्चाइज लिन सक्छ होइन। यो हाम्रो चाहिँ नितान्त हाम्रो आफ्नै यो देशको हाम्रो आफ्नै देशबाट बनेको सो हो। नेपाल स्टार भनेको एउटा हाम्रो आफ्नै ब्रान्ड हो, नेपालको ब्रान्ड हो यो, यो कसैको फ्रेन्चाइज होइन। यही त्यही भएर त भनेको हाम्रो आफ्नै नेपालको पहिलो रियालिटी सो भन्दैछु, किनभने बिगेस्ट भनेर भन्दैछु। अरू त छ होइन, तर यति ठुलो स्तरमा होइन सुरु भएको कार्यक्रम यो पहिलो हो नेपालमा। यो हाम्रो आफ्नै हो यो चाहिँ सो। अब तपाईँको भोलि विदेशमा कसैले हाम्रो चाहिँ नि नेपाल स्टार भन्ने चाहिँ नि कसैले विदेशमा चलाउँछु भन्ला, हाम्रो चाहिँ नेपाल स्टारको कुनै फ्रेन्चाइज लिएर विदेशमा पनि हामी चाहिँ नि यसलाई चाहिँ नि सहकार्य गर्छु भन्छ भने फ्रेन्चाइज चाहिँ त्यो हुन्छ। यो त हाम्रो आफ्नै हो यो ब्रान्ड।
नेपाल स्टार भनिराख्दा होइन, हजुरले जज पनि अन्जु पन्त, रामकृष्ण ढकाल लिनुभएको छ, आलोक श्रीलाई लिनुभएको छ। उहाँहरूलाई लिने बेलामा चाहिँ कसरी लिनुभयो त, के सोचेर होइन? अरू पनि हुनुहुन्थ्यो जजहरूको लागि क्यापेबल, उहाँहरूलाई लिनुको कारण चाहिँ?
यस्तो छ, अब हामीले पनि दर्शकको श्रोताहरूको रुचाइ कहाँ छ, को प्रति छ भनेर हेर्नु पऱ्यो होइन, र त्यो क्यापेबल पनि को हुनुहुन्छ भन्ने हेर्नु पऱ्यो नि त। जजमेन्ट गर्न क्यापेबल पनि चाहियो, क्यापेसिटी चाहियो। सिङ्गर त धेरैजना हिट हुनुहुन्छ, अहिले पनि नयाँ कतिजना हिट हुनुहुन्छ, तर त्यो जजमेन्ट गर्ने क्यापेसिटी एउटा कुरो हो र त्यो जजमेन्ट गर्ने एउटा जुन चाहिँ नि एउटा चाहिँ परिपक्वता चाहिन्छ अनि अनुभव चाहियो होइन। त्यो सबै अनुभवको आधारमा यदि तपाईँले रामकृष्ण ढकाल, अन्जु पन्तजी अथवा चाहिँ नि आलोक श्रीको चाहिँ नि विकल्प खोज्नुभयो भने मलाई लाग्छ तपाईँलाई पनि खोज्न गाह्रो हुन्छ होइन। हामीले त्यही भएर उहाँहरूलाई लिएको हो।
तपाईँहरूको त यो आठौँ, यो त अन्तिम अडिसन होइन, आठौँ ठाउँमा सातौँ ठाउँसम्म त गरिसक्नुभयो, त्यहाँसम्म गर्दाखेरि कतिको चुनौती आयो, अब भविष्यमा यसलाई कसरी लाने भनेर सोचिराख्नु भएको छ?
यस्तो छ, अब चुनौती त हरेक काम चुनौतीपूर्ण नै हुन्छ। हामीले पनि यसलाई एउटा चाहिँ नि जब हामीले सुरु गऱ्यौँ नि त्यति बेला हामीले चाहिँ एउटा ठुलो चुनौती हो भनेर हामीले चाहिँ नि स्वीकार गरेर सुरु गरेको, किनकि हाम्रो देशमा बाहिरका फ्रेन्चाइज सोहरू अलरेडी चलिरहेको बेलामा हामीले यो नेपाल स्टार भनेर हाम्रो आफ्नै ब्रान्डलाई कसरी चाहिँ हामीले स्थापित गर्न सक्छौँ भन्ने कुरा नै ठुलो चुनौती हो। तर आजसम्म जुन किसिमले हामीले चाहिँ रेस्पोन्स पाएको छौँ, यो आठौँ हो होइन, आज यहाँ तपाईँले हेरिहाल्नुभयो, ओभरवेल्मिङ भन्छ नि इङ्ग्लिसमा, एकदमै अप्रत्याशित चाहिँ रूपमा दर्शक आउनुभएको छ कन्टेस्टेन्टहरू। यो भनेको हाम्रो एउटा सफलताको एउटा केही पाइला हामी अगाडि बढेको मात्र हो, सफल हुन त बाँकी नै छ। तर हामीलाई के लाग्छ भने हामी सफल हुन्छौँ। यसलाई चाहिँ जब यो एन्ड हुन्छ नि यो कार्यक्रम, त्यति बेलासम्म नेपाल स्टार भनेको एउटा ठुलो ब्रान्डको रूपमा स्थापित भइसक्छ।
अन्तिममा जति नै पार्टिसिपेन्ट हुनुभएको छ उहाँहरूलाई के भन्नुहुन्छ?
उहाँहरूलाई के भन्नु, हामीले चाहिँ नि नितान्त एकदमै क्लियर एकदम हाम्रो चाहिँ नि छ यो होइन, एकदम ट्रान्सपरेन्ट छ। कतै कसैलाई हामीले चाहिँ मेरो मान्छे, यो फलानुको मान्छेहरू हामीले कसैलाई पनि हामीले मौका दिएका छैनौँ। जसले गाउन सक्नुहुन्छ, जसमा क्यापेसिटी छ, जसले चाहिँ नि हरेक विधाका चाहिँ नि भन्छ नि हरेक किसिमको गीत गाउन सक्नुहुन्छ, हरेक जनरको गीत गाउन सक्नुहुन्छ र त्यो पनि एकदम उत्कृष्ट तरिकाले। हामीले खोजेको नै यो देशमा, अस्ति पनि मैले इन्टरभ्यू भनेको थिएँ, हाम्रो देशमा जुन एउटा भ्याक्युम भएको छ एउटा चाहिँ नि कलाकार यो गायन क्षेत्रमा, त्यो ठाउँमा हामीले चाहिँ नि केही नयाँ कलाकार स्थापित गर्न खोजेको, जसले चाहिँ भोलिको सङ्गीतको हाम्रो नेपाली सङ्गीतलाई चाहिँ नि बोकेर लैजान सक्नुहोस्, हामीले त्यो खोजेको। उहाँलाई त्यही अनुरोध छ कि तपाईँहरू आउनुहोस्, तर यहाँ बायसनेस हुन्छ त्यो नसोचेर आउनुहोस्, म राम्रो गाउँछु कि गाउँदिनँ त्यो सोचेर आउनुहोस्, म उहाँलाई त्यही भन्छु।
फर्स्ट टाइम दिनुभएकोमा thank you so much.
Thank you very much.
Welcome to Sutra TV.
Thank you.
हजुरहरूको शुभ नाम?
म प्रेक्षा लम्साल। म समिरा थपलिया।
अलिकति गीत सुनौँ न त दुवैजनाको भोइसमा।
हजार जुनीसम्म खोजी बसे तिमीलाई, माया मेरो युग युगसम्म, तिमीलाई दिए तिमीलाई, हो तिमीलाई दिए तिमीलाई।
हजुरको शुभ नाम?
हजुर, मेरो नाम सरोज भैया।
भित्र पार्टिसिपेट गरेर आउनु भयो जस्तो लाग्यो है, कस्तो भयो त हजुरको पर्फर्मेन्स?
हजुर, अब राम्रै दिएको छु, अब बेस्ट दिए जस्तो लागेको छ। अब भित्रभित्रको सायद टेक्निकल प्रब्लमहरू, टेक्निकल कुराहरूको अब सायद कमी कमजोरीले गर्दा अब सेलेक्ट हुन्छ हुँदैन भन्ने कुरा त एक्ज्याक्ट स्योर हुँदैन होइन। अब जे होस् आफ्नो बेस्ट दिएको छु।
सूत्र टिभीमा सबैलाई स्वागत छ।
धन्यवाद।
हजुरको शुभ नाम?
मेरो सुमन राई हो।
हजुरको?
मेरो दिलीप घिसिङ।
सञ्जय लिम्बू।
मेरो रोजी भण्डारी।
हजुरलाई कतिको नर्भस?
नर्भस पनि छु, बट टाइम टु एक्साइटेड पनि छु कि, एक्साइटेड पनि छु। भित्र गएर भित्र गएर कहिले आफ्नो प्रतिभा पोखौँ जस्तो लागिरहेको छ कि।
किन एक्साइटेड? अलिकति पोख्दिन त सुनौँ, हामी पनि गिटार पनि बोक्नु भएको रहेछ होइन, भनिहाल्नु। अलिकति जाओस् न त थोरै।
अहिले लास्टतिर सुनाउला नि।
होइन, दुई लाइन सुनाइहाल्नु न। एक्साइटेडमेन्ट देखौँ न कतिको तयारी गर्नुभएको रहेछ।
केही मिठो बात गर, रात त्यसै ढल्किँदैछ, केही मिठो बात गर, रात त्यसै ढल्किँदैछ, भरे फेरि एकान्तमा रुनु त छँदैछ।
हजुरहरूको शुभ नाम?
मेरो चाहिँ नाम राजा, थर मेरो डाँगी हो, घर चाहिँ झापा दमक।
हजुरको?
मेरो नाम तीर्थराज ढकाल, मेरो घर पनि झापा।
दुवैजना झापाबाट हुनुहुन्छ होइन? पार्टिसिपेन्टको लागि आउनु भएको थियो, पार्टिसिपेन्ट पनि गरिसक्नुभयो जस्तो छ। भित्रको अडिसन कस्तो भयो त?
It was nice भन्नुपर्छ अहिले भन्दा चाहिँ, अब सेलेक्ट हुन सकेन है, त्यो भएपछि जस एक्सपिरियन्स केही गेन भयो भनौँ न, मेन कुरा चाहिँ केही थाहा भयो सङ्गीतको बारेमा। यो त ठुलो चिज छ नि त, अहिलेसम्म कसैले सिकेर सकेकै छैन, पार लाउने मान्छे नै कोही छैन, त्यही भएर थोरै केही थाहा पाइयो, थोरै केही बुझ्न पाइयो।
सपना भुलाई सारा आँसु पिएर जाऊ, मन्दिरमा छ तिम्रै तस्बिर लिएर जाऊ।
Welcome to Sutra TV.
Thank you.
हजुरको शुभ नाम?
Srijana Rai.
कहाँबाट हो हजुर?
म काठमाडौँबाट।
काठमाडौँबाट। अनि यो अडिसनको बारेमा चाहिँ कसरी थाहा पाउनुभयो त?
मैले म्युजिक टिचरबाट।
म्युजिकबाट। अनि कति भयो त म्युजिक सिक्नु थाल्नुभएको?
1 इयर। तिम्रो मनमा लुकेको कुरा नभने पनि भुलिदिनेलाई, सम्झिदिनेलाई माया त माया हो, माया त माया हो।
डिपेन्ड अन म्युजिक, जस्ट तपाईँले यही म्युजिक सेक्टरमा एउटा क्यारियर बनाउँछु भनेर सोच्नु भएको छ होइन?
हजुर।
हजुरको अनि रोल मोडल भनौँ न, इन्सपिरेसन, यो मान्छेको गीत सुनेर हुर्किनु भयो या के भएर होइन म अब सिङ्गिङमा लाग्छु भन्ने सोच्नु भयो त?
अब हाम्रो देशमा धेरै विविध सिङ्गरहरू हुनुहुन्छ हजुरले एज you know है। अब जस्तै कि हाम्रो स्वर्गीय नारायण गोपाल सरदेखि अहिले हाम्रो यहाँ रामकृष्ण ढकाल सरसम्म सबै 100 कलाकारहरू हुनुहुन्छ। जस्तै कि अब भनौँ न म्युजिसियन त्यस्तै कलाकारहरू, अब सबै सानैदेखि यो गीतहरू सुन्दै आइयो अनि त्यहीमा अलिकति आफ्नो लगाव पनि भएको भएर चाहिँ यसैमा के गर्छु भन्ने एउटा अठोट लिएर बसेर।
त्यही मध्ये एउटा फेभरेट हुन्छ नि आफ्नो?
मेरो सबैभन्दा मेरो फेभरेट भन्नुपर्दाखेरि त स्वर्गीय नारायण गोपाल सर नै हुनुहुन्छ, गुरु आचार्य।
उहाँको गीत सुनौँ न त दुई लाइन भए पनि।
मेरा हातहरूले केही घात गर्न सक्छ अनि प्यार गर्दा गर्दै पाप पनि गर्न सक्छ। Thank you.
तयारी कतिको गर्नु भएको छ त?
तयारी राम्रै गरेको छु।
अलिकति थोरै सुनौँ न त, गिटार पनि देखिरहेको छु होइन पछाडि, गिटार अलिकति बजाइदिनु न त, सुनौँ न त भित्र कस्तो गीत गाउँदै हुनुहुन्छ।
हेर हेर न कान्छा डाँडालाई फुलले ढाक्यो, टिपन टिपेर एउटा झुल्ठोमा गाँसिदेऊ न।
Welcome to Sutra TV.
धन्यवाद।
हजुरको शुभ नाम?
मेरो सुशील दाहाल।
एउटा गीत सुनिहालौँ न त।
हे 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 हो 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 हे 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 हा हा, उकाली ओह्राली गर्दै आँखाभरि रहर भर्दै आधी खोलीसँग लड्दै खोला नाला सागर तर्दै दुःख पीडा बिर्सदै माए परदेशबाट फर्किआए, आफ्नै गाउँ फर्किआए, नयाँ नयाँ सपना ल्याए,